जय मसीह, सालोम। यहाँहरू सबैजना जतिले पनि हेरिराख्नु भएको छ। विलाप 3:23 ले यसरी भन्दछ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वास त महान छ। आमेन। साह्रै नै सुन्दर, साह्रै नै मजाको वचन छ। तपाईँहरूले पनि पढ्नुहोस्, पढिराख्नु भएको होला। अनि हरेक बिहान नयाँ हुन कारण चाहिँ के रहेछ? हामी बिहानै उठेर परमेश्वरलाई धन्यवाद दिन्छौँ है। हामी अब राति सुतेपछि बिहान के हो होइन, बिहान देख्न पाउने कि नपाउने हो त्यो थाहा छैन, प्रभुको हातमा छ। अब हामी बिहानै उठ्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ, बिहानै झुल्केको घामलाई हामी हेर्न पाउँछौँ है। अनि परमेश्वरलाई भन्छौँ हामी, प्रभु आजको दिन यो मौका अवसर दिनुभयो, यो दिन देख्ने, आज फेरि पनि हाम्रो अर्को एक दिन आयु थपिदिनु भयो, प्रभु धन्यवाद भनेर हामी प्रार्थना गर्छौँ है। तपाईँहरू सबैजनाले प्रार्थना गर्नुहुन्छ मलाई आशा छ। अनि सँगै बिहान बिहानै हामी उठेर नयाँ नयाँ कुराहरू देख्न पाउँछौँ। प्रभुको हरेक दिन नयाँ कृपा भन्नु नै, हरेक दिन हामी नयाँ नयाँ दिनमा हामी जानु भनेकै प्रभुको है, हामी चाहिँ हाम्रो आयुहरू थपिँदै थपिँदै जाने हो होइन। अनि साँच्चै नै नयाँ कुराहरू पनि देख्न पाउँछौँ। बिहानै उठ्छौँ हामीले करेसोबारी, फलफुलहरू हेर्न पाउँछौँ नयाँ नयाँ है, फुलबारीमा नयाँ नयाँ फुलहरू फक्रिरहेको हुन्छ। अनि साँच्चै नै एउटा तपाईँ र मैले चाहिँ आज बिहानै उठ्न बित्तिकै है परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र उहाँको नयाँ कृपा, नयाँ उहाँको सुन्दरतालाई, नयाँ उहाँको जति पनि सृष्टिलाई हामी हेर्न पाउँछौँ है। परमेश्वरले तपाईँ र मलाई यति मिठो, यति राम्रो जीवन दिनुभएको छ र हामी कहिलेकाहीँ वचन पढ्न पनि बिर्सिन्छौँ र पढेर पनि हामीले भोलि पठाउँछौँ। साँच्चै मजाको छ। 24 पनि पढौँ न है। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरा सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्यता साथ उहाँको प्रतीक्षा गरिरहन्छु। के तपाईँहरूले उहाँको प्रतीक्षा गरिराख्नु भएको छ?